हाम्रो बिचमा यतिखेर पूर्व मन्त्री सुदन किराँतीजी साथै साकेला आयोजक कमिटीका उपाध्यक्ष सन्तोष राईजी हुनुहुन्छ।
वडा नम्बर 2।
तपाईँहरू दुवैजनालाई स्वागत छ। नमस्कार।
धन्यवाद सर,
तपाईँहरू अहिले उल्लासमय वातावरणमा रमाइलो त गरिरहनु भएको छ, रमाइरहनु भएको छ, संस्कृति जोगाउने अभियानमा त हुनुहुन्छ, तर राजनीतिक रूपमा त तपाईँ त खोइ कता कता के के नमिलाएको जस्तो लाग्छ क्या, यहाँबाट जाउँ न आज।
अब यो मिलेको र नमिलेको भन्ने कुरा पछि थाहा हुन्छ।
हजुर,
राजनीतिबाट समाजलाई नेतृत्व गर्नु भनेको चाहिँ अर्केस्ट्रा बाजा बजाए जस्तै हो।
अह,
सयौँ थरी बाजाको एउटै धुन जब आउँछ तब त्यसले
हजुर,
एकदम सही कुरो।
सुन्दरता दिन्छ, त्यसले लय दिन्छ, त्यसले ताल दिन्छ अनि आकर्षण हुन्छ।
अह,
अलिक पख्नुहोस्,
होइन, तपाईँले 30औं वर्ष सङ्घर्ष गरेको पार्टी छोडेर हिँड्नुभयो।
मान्छेको कमजोरी यही नै छ। अतीतको भारीहरू जब काम लाग्दैन, मिल्काइदिने जसले साहस गर्छ त्यो मात्रै ब्रह्माण्डको विचरण गर्न सक्छ।
तपाईँ त प्रकृति पूजक होइन, पुर्खा तपाईँ पित्र गर्नुहुन्छ, तपाईँको पिता पुर्खालाई सम्झना गर्नुहुन्छ, इतिहास बिर्सेर त कहाँ भयो त माननीयज्यू?
इतिहास एउटा आधार हो, तर इतिहास भविष्य होइन।
हजुर
भविष्यको निम्ति त हामीले वर्तमानमा नयाँ नयाँ कीर्तिमानहरू कायम गर्दै जानुपर्नेछ।
हजुर,
इतिहासलाई, असल इतिहासलाई गलत ढङ्गले बिर्सिने कुरा होइन, तर इतिहासप्रति नोस्टाल्जिक भएर बसेर पनि त्यसले भविष्यमा आफ्नो गन्तव्य चुम्न सक्दैन। त्यसकारणले हामीले अहिले हेर्ने नै भविष्यतिर हो।
हामी यो अहिले हाम्रो पछाडि बजिरहेको झाँकी अर्थात् साकेलाको बारेमा तपाईँलाई अलिकति लिएर जान्छु।
साकेला
राईहरू चाहिँ यो साकेला नाच्न र जाँड खाने ठाउँमा मात्रै एक ठाउँ हुन्छन् र अन्य विषयमा चाहिँ तपाईँहरू जस्तै नेताहरूले टुक्रा टुक्रा पार्नुभयो भन्ने आरोप छ क्या तपाईँहरूलाई?
राईहरू मात्रै होइन, नेपालको राजनीतिमा ठुलो एउटा तपाईँको चाहिँ हामीले पुनर्संरचना गर्नुपर्नेछ। यसको बेगल पाटो छ।
हजुर,
अब साकेलामा किराँतीहरू धेरै भेला हुनुको कारण त अब किराँतीहरूको संस्कृतिको नाभि नै साकेला हो।
अह,
त्यहाँबाट नै किराँतीहरू उत्पत्ति भएको छ। यो बजाएको ढोल, बजाएको ढोल झेम्टा, नाचेको नाच र सिलेको टिपेको सिली, यो नाचगान र मनोरञ्जन मात्रै होइन, यहाँ किराँतीको जीवनशैली, उसको संस्कृतिको दस्तावेजीकरण, जीवन दर्शन र इतिहासको दस्तावेजीकरण किराँतीले अलिखित रूपमा सिलीमा गरेको छ।
अ, अह, हजुर
त्यस कारणले यहाँ त त्यसै भेला भइहाल्छ, त्यसमा अन्यथा मान्नु पर्दैन।
हजुर,
यसलाई अझ उत्सवमय ढङ्गले अझ बरु यसको सम्वर्धन, यसको रक्षा गर्नु छ। हिजो त गाउँतिर नाचिन्थ्यो, आज त संसारभरि यस्तो सिली नाचिन्छ।
अँ। सन्तोषजी, तपाईँलाई स्वागत छ फेरि पनि। तपाईँले हाम्रो माननीयज्यूको बारेमा के भन्छु भन्दै हुनुहुन्थ्यो, भनिदिनुहोस् त अलिकति ल हाम्रा दर्शकहरूलाई।
धन्यवाद सर। माननीयज्यूको बारेमा सर्वप्रथम त माननीयज्यूसँग यसरी मैले फ्रेम सेयर गर्नु पाउँदाखेरि म तपाईँहरूलाई पनि धन्यवाद, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु होइन। आजसम्म सायद मैले उहाँसँग यसरी फ्रेम सेयर गरेको थिइनँ, तर बुढानीलकण्ठ नगरमा चाहिँ उहाँको एउटा ठुलो योगदान छ।
आहा, आहा,
यद्यपि उहाँको यहाँ घर छैन, नभए तापनि उहाँले चाहिँ हामी किराँत समुदायलाई यस्तो गुण लाउनु भएको छ। हुन त उहाँले धेरै समुदाय लाउनु भएको छ, तर यहाँ बसिराख्दाखेरि म चाहिँ किराँत समुदायलाई काम गर्ने भएकोले गर्दाखेरि उहाँसँग जे जे कुराहरू मैले गएर राखेँ त्यसको चाहिँ उहाँले एउटा सोल्युसन दिनुभएको छ।
आहा, आहा,
उदाहरणको लागि प्रष्ट व्यवहारिकमा सबैलाई थाहा छ, यो साकेला थान पहिले हाम्रो एउटा डाँडो थियो, त्यतिखेर उहाँ पनि यहाँ साकेला चोकमा बस्नुहुन्थ्यो। अनि त्यही क्रममा चाहिँ हाम्रो भेटघाट भयो, अनि उहाँ आएर यहाँ पितृहरूको पनि पूजापाठ गर्नुभयो।
आहा,
सायद त्यसले पनि उहाँलाई धेरै आशीर्वाद पुग्यो जस्तो मलाई लाग्छ।
आहा,
त्यसो अनुरूप त्यसको 2-4 महिनामा तुरुन्त उहाँ संस्कृति पर्यटन मन्त्री हुनुभयो।
आहा,
त्यति बेरसम्म त यो डाँडो किराँत समुदायको लागि हुन्छ या हुन्न भन्ने पनि दोधार थियो।
आहा,
जब उहाँ संस्कृति पर्यटन मन्त्री भइसकेपछि सरकारबाटै बजेट परिसकेपछि त अब तपाईँहरूले कुरा बुझ्नुभयो मैले भन्नु खोजेको।
आहा, ओके।
त्यसले गर्दाखेरि उहाँ चाहिँ बोलीमा भन्दा पनि व्यवहारमा स्पष्ट वक्ता हुनुहुन्छ होइन।
तपाईँले उहाँलाई पैसा दिएको कारणले चाहिँ, बजेट हालिदिएको कारणले चाहिँ जय जयकार गर्नुभयो क्या?
सर तपाईँलाई म बारम्बार भन्छु सुन्नुहोस् है, उहाँ संस्कृति पर्यटन मन्त्रालय हुँदा नि पशुपतिको बनकालीमा किराँत राईहरूले तपाईँको लासहरू गाड्न पाउँदैन थियो होइन। त्यहाँ पनि उहाँले नै के छ सन्तोषजी के आएन त पत्र भन्नुभयो, गुन्डाहरूले सोधेको मलाई पत्रै थाहा छ है।
आहा, आहा,
अनि मैले साथीभाइलाई भनेर होइन हामी गएर चाहिँ त्यो खुलाइदिनु भयो। अब तपाईँ त्यसमा पनि पैसा दियो भनेर भन्नुहुन्छ, त्यसले गर्दाखेरि यस्तो कुराहरूमा पैसासँग दाज्ने होइन, कसरी हामीले सबै समुदायलाई मिलाएर लानेमा चाहिँ उहाँको ठुलो भूमिका छ। त्यति मात्र होइन, उहाँ यस्तो अब्बल र तपाईँको इमान्दार व्यक्ति हुनुहुन्छ। अहिले तपाईँ यो क्राउडमा हेर्नुभयो भने राई समुदायमा अन्य समुदायमा धेरै तपाईँको राजनीति गर्ने राजनेताहरू छन् होइन, तर उहाँहरूलाई निक्लिन 1 मिनट लाग्छ भने उहाँलाई निक्लिन 2 घन्टा लाग्छ।
ओके,
किन? प्रष्ट रूपमा त्यो थाहा हुन्छ भन्दाखेरि उहाँको इमान्दारिता, सबै उहाँलाई भेट्न चाहनुहुन्छ, फोटो चाहनुहुन्छ, सम्मान गर्नुहुन्छ, त्यो कुनै पैसाले आएको होइन, फेरि उहाँको कामले।
हेर्दाखेरि पनि उहाँको लुक्स पनि हिरोको जस्तो छ।
ए बाबा, त्यो त
भुवन केसी, अनमोल केसी भन्दा हिरो देखिनुहुन्छ उहाँ।
कसैसँग म दाज्दिनँ, उहाँ सुदनजी नै हो, उहाँको आफ्नै एउटा अस्तित्व पहिचान छ होइन, र उहाँको त्यो स्रोतले भन्दा पनि उहाँको कामले चाहिँ मान्छेहरूले सबैले उहाँलाई मन पराउनुहुन्छ।
ओके माननीयज्यू, म तपाईँ कहाँ फर्केँ। तपाईँ एउटा किराँती समुदायको मात्रै होइन, हाम्रो युवा एज, हाम्रो पुस्ताको, तपाईँ र मेरो एज लगभग 1-2 वर्ष मात्रै तलमाथि होला है। मेरो पुस्ताको आशा गरिएको नेता मध्येको एउटा हो होइन। हामीले त तपाईँलाई प्रधानमन्त्री भएको देख्न चाहन्थ्यौँ, तर तपाईँ त बाटै चाहिँ के के भयो के के भयो त्यहाँभित्र यो खास के हुँदो रहेछ, यो तपाईँहरूलाई यस्तो परिस्थितिमा पुर्याउने चिज चाहिँ के हुँदो रहेछ? पैसा हो कि पद हो कि वा विदेशी चलखेल हो कि स्वार्थ समूह हो कि के हो सर?
तपाईँहरूले मलाई गरेको प्रशंसा जत्रो र जस्तो त म पक्कै पनि होइन, र प्रधानमन्त्री नै हुने सपना बोकेर हिँडेको मान्छे पनि म बन्दै होइन, अहिले पनि छैन।
होइन, हाम्रो अपेक्षा त गर्न पायौँ नि हामीले। राजनीति तपाईँले फेरि झुट बोल्नुभयो, राजनीति गरिसकेपछि लक्ष्य भनेको त प्रधानमन्त्री नै हो नि।
राजनीतिको लक्ष्य भनेको चाहिँ समाजलाई समुन्नत बनाउनु, विभेद र शोषणको अन्त्य गर्नु। के महात्मा गान्धी प्रधानमन्त्री हुनुभयो? साम्राज्यवाद ब्रिटिसलाई लखेट्नुभयो होइन?
सबै महात्मा गान्धी कहाँ हुन्छन् र?
गौतम बुद्धको पनि एक ढङ्गको राजनीति नै त हो, उहाँले राज्य सत्ता छोडेर वनवास जानुभयो होइन? त्यसकारणले राज्य सत्तामा पुग्ने, प्रधानमन्त्री हुने, चलाउने यो मात्रै राजनीति होइन। निस्वार्थ भावनाले देश र समाजलाई योगदान गरेर विभेदरहित, शोषणरहित, अत्याचाररहित समाज बनाउनु नै राजनीति हो। त्यो पैसा पुग्नुपर्छ भन्ने छैन। यत्रो योगदान गरेर तपाईँ किन यसरी यता लाग्नुभयो भन्ने जहाँसम्म तपाईँको प्रश्न छ।
गम्भीर प्रश्न हो यो तपाईँलाई।
अब थाकेको थारा गाईको पछाडि फेरि बिहाएर बिगौती खाउला भन्ने आशा गर्नु चाहिँ
गोठै छोड्नुभन्दा त पाडा किन्ने होला नि त, पाडा थप्ने होला त्यहाँ।
मूर्खता हुन्छ। आफ्नै कोरोली पाल्ने, त्यसलाई नै ब्याउनु लाउने, त्यसको आफ्नै बिगौती।
गोठै फेर्न भन्दा त पाडा किन्दा राम्रो हुन्थ्यो नि त, तपाईँले त्यहाँ खट्दा हुन्थ्यो।
गोठ छोडेको होइन, गोठ उहाँहरूले छोड्नुभयो, हामी त्यसलाई बनाउँदैछौँ।
30औं वर्षको इतिहास।
नाम चाहिँ माओवादी भन्ने थियो गोठको नाम, अनि नेपाली भन्ने गोठमा जानुभयो उहाँहरू भने त उहाँहरूले छोड्नुभयो नि गोठ त।
हो हो हो।
सही कुरो।
प्रचण्डजीले तपाईँलाई मन्त्री बनाउनु भयो क्या, तर उहाँलाई छोड्दै गर्दा उहाँलाई नै तपाईँले सत्तो सराप गरेको पनि देखियो। यो राजनीतिमा किन यस्तो हुन्छ क्या?
प्रचण्ड होइन, अब प्रचण्डजीले प्रधानमन्त्री बनाउनु भयो भन्नेलाई अर्कोतिरबाट पनि फर्केर हेर्नुपर्छ।
जस्तै
तपाईँलाई त्यसलाई चाहिँ प्याराडाइम सिफ्ट भन्छ क्या, दृष्टिकोणमा प्रतिमा परिवर्तन गरेर हेर्दा उहाँलाई पनि मैले प्रधानमन्त्री बनाएँ।
तपाईँले भन्नु खोज्नु भएको चाहिँ प्रचण्ड बनाउने काम चाहिँ मैले पनि गरे हो भन्ने तपाईँको दाबी हो?
पख्नुहोस् न, मैले पनि गरेँ नि, म आफू हामी जस्तो थुप्रै तपाईँको नेपाली जनताको छोराछोरी लागेर उहाँलाई त्यहाँ पुर्याउने काम पनि हामीले पनि गरेका छौँ। त्यसले कसले गरो कसले गरेर होइन, हामीले सङ्घर्ष गर्दै जाँदा, योगदान गर्दै जाँदा, भूमिकाहरू बदलिँदै जाँदा भूमिकाहरू निर्वाह गऱ्यौँ।
हजुर
त्यो कसैले कसैलाई लगाइदिएको पगरी होइन र त्यो त्यतातिर जानु राम्रो पनि हुँदैन। अहिले
हजुर। जुन प्रकारले तपाईँले पार्टी निर्माणका लागि विभिन्न टालेको टालो जस्तो क्या तपाईँले जोड्नु भएको छ अहिले है, बाबुराम भट्टराई आफैमा असफल, त्यसै गरेर अन्य जो जो मान्छेहरू तपाईँले जोड्नु भएको छ, तपाईँहरू जोडिनु भएको छ, they all are tested, उनीहरू सबै फेलर हुन्। फेलर फेलर मिलेर चाहिँ कस्तो टिम बन्ला त भन्नुहोस् त?
एउटा सायरी छ नि, दुःखको दुःख दुखीले बुझ्छ अरूले बुझ्दैन भन्ने छ नि।
हजुर।
सर्पको खुट्टा सर्पले देख्छ, अरूले देख्दैन भन्छ नि।
हजुर,
तपाईँलाई म एउटा प्रश्न गर्छु, सफल चाहिँ को हो?
सफल
नेपाली राजनीतिमा सफल को हो? मलाई उत्तर दिनुहोस् त।
यदि तपाईँले सोधेकै सुन्नु, शाब्दिक हजुर,
सफल भनेको कैयौँचोटि कुर्सीको म्युजिकल चेयरमा
अह
तपाईँको समावेश भएर गेम खेलेर प्रधानमन्त्री हुनु सफल हो।
अह
ठुलो बङ्गला बनाएर घरको मुनिबाट पैसा राख्ने छुट्टै कोठा बनाएर भरि पैसा राख्नु सफल हो।
अह
सफल के हो?
होइन, तपाईँहरूले
आखिरी उनीहरू एकछिन प्लिज, उनीहरू सफल भएको भएदेखि त जेन्जीहरूको नाममा भएको विद्रोहमा कोही हेलिकप्टर चढ्दै कोही सेनाको बख्तरबन्द गाडीमा भाग्नु त पर्थेन।
अह
तर बाबुराम भट्टराई चाहिँ भागेन है, भागेन।
अह बाबुराम भट्टराईलाई त फेरि अनि सिआइएले त्यहाँनिर जाऊ भनेर पठाइरहेको छ अरे नि त विदेशी शक्तिले।
उहाँ त निरन्तर जेन्जीहरूसँगै हुनुहुन्छ। त्यसकारण पक्नुहोस्, के हो भने बाबुराम भट्टराई भनेको चाहिँ दूरदृष्टि भएको नेता हो। सत्यहरू भिडमा मात्रै हुँदैन, भिडमा सत्य खोजेर हुँदैन क्या।
अह अह
गौतम बुद्ध नि हिजो एक्लै थियो नि, एक्लै थियो। थुप्रै यस्तो उदाहरणहरू हामी दिन सक्छौँ।
हजुर
त्यस कारणले थोरै भयो भनेर असत्य त्यहाँ छैन भनेर ल बाबुराम भट्टराईको दृष्टिकोणको आधारमा यो देश चल्दैछ।
हजुर
लोकतान्त्रिक गणतन्त्रको बाटो कसको?
अह अनि संविधान जारी भएपछि बाबुराम भट्टराईले किन छोडेर हिँडेर रहेछन् त, यदि उनको भिजनमा यो देश चलाएर?
शान्ति र संविधानको बाटो कसको हो? उहाँले भन्नुभएको जसरी हामीले जनयुद्धको माध्यमबाट माओवादी भन्ने साधनमा चढेर त्यसलाई राजतन्त्र मुक्त बनायौँ, अब नेपालमा समृद्धिको निम्ति चाहिँ हामीले साधन परिवर्तन गर्नुपर्छ भनेर उहाँले भन्नुभएको।
अह
तपाईँ खोटाङबाट घुर्मीसम्म बोलेरोमा झर्नुहुन्छ, अनि घुर्मीबाट बस चढेर लग्जरियस बस चढेर आउनुहुन्छ, काठमाडौँ आएर त्यही बसमा तपाईँ अमेरिका जानुहुन्छ त, तपाईँ त यहाँ त कतार एयरलाइन्समा चढेर कतारमा ट्रान्जिट भएर अमेरिका जानुहुन्छ।
अह अह।
भनेपछि साधनहरू परिवर्तन गर्नुपर्छ, अथवा हाम्रो सोचहरू, हाम्रो शैलीहरू, हाम्रो आदतहरू परिवर्तन गर्नुपर्छ भनेको हो।